जय मसीह, यहाँहरू सबैजनालाई स्वागत छ। आज फेरि पनि अर्को नयाँ भिडियोमा म यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आशा गर्दछु यहाँहरू सबैजना परमेश्वरको अनुग्रहले सबैजना सन्चै अनि आरामी हुनुहुन्छ होला। म तपाईँको माझमा आज येशूले चाहिँ टुटेको जीवनलाई कसरी पूर्ण रूपमा परिवर्तन गर्नुहुन्छ, यदि तपाईँहरू निराशामा हुनुहुन्छ, हजुरहरू एकदमै आफूलाई टुटेको महसुस गर्नुहुन्छ भने ख्रीष्टले तपाईँलाई एउटा तपाईँको निम्ति त्यो प्रेम, शान्ति अनि आनन्द तपाईँको लागि राखिदिनु भएको छ। ती कुराहरू के के हुन् त, म तपाईँको माझमा आज ती कुराहरू तपाईँलाई सेयर गर्नको निम्ति म आइरहेको छु। भिडियोलाई यहाँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई यहाँहरू नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र हाम्रो जीवनलाई, टुटेको हृदयलाई उहाँले चाहिँ परिवर्तन गर्न सक्ने सम्भवका परमेश्वर ख्रीष्ट उहाँ नै हुनुहुन्छ। उहाँमा केही पनि कुरा असम्भव छैन। ख्रीष्ट हाम्रो निम्ति यस संसारमा उहाँ आउनु भएको नै हामीलाई आशा दिनलाई, हामीलाई प्रेम गर्नलाई, एउटा नयाँ जीवनको सुरुवात गर्नको लागि, सहायता गर्नको लागि, नयाँ गरी हामी जन्मिनको लागि, आत्मामा हामीलाई नयाँ बनाउनको निम्ति र हामीलाई उहाँले अनन्तताको जीवन दिनको निम्ति उहाँ हाम्रो निम्ति आउनुभएको हो। तपाईँहरूले आफूलाई एकदमै आज नराम्रो महसुस फिल गरिरहनु भएको छ होइन, चारैतिरबाट ठक्कर अनि हन्ड खाइरहनु भएको छ। मेरो जीवनमा एउटा तपाईँहरूले शान्तिको अनुभव तपाईँले खोजिरहनु भएको छ होइन, त्यो शान्ति कहाँ पाइन्छ? हरेक कुरामा तपाईँले त्यो शान्ति खोज्नुभयो, त्यो कुनै कुरामा पनि पाएन। तर तपाईँलाई आज एउटा असल सन्देश छ कि ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँ तपाईँको माझमा हुनुहुन्छ। र यो भिडियो विशेष गरी आज जो जो जति पनि हुनुहुन्छ, नयाँ विश्वासी हुनुहुन्छ, परमेश्वरलाई भर्खरै विश्वास गर्न थाल्नुभएको छ, अथवा यहाँहरू जति नै धेरै वर्ष भए तापनि ख्रीष्टलाई विश्वास गर्दा यदि हामी आत्मामा परिपक्व छैन भने होइन, त्यो ख्रीष्टले गर्नुहुने त्यो प्रेमको त्यो हामीले महसुस गरेका नै छैन भने हामी पनि निराशा हुन पुग्छौँ। र ख्रीष्टले दिनुभएको जुन त्यो हामीलाई एउटा शान्ति र आनन्द म तिमीलाई दिनेछु भन्ने कुरा, त्यसलाई हामीले विश्वास गर्न सकेनौँ र त्यो कुरालाई हामीले मनन गर्न सकेनौँ भने हामी पनि आज आफूलाई टुटेको महसुस गर्दछौँ। हामी विश्वासी जति नै वर्ष भए पनि हामी आफूले आफूलाई आज निराशामा हामी धेरैजना गइरहेको म देखिरहेको छु। र येशूले चाहिँ हामीलाई हाम्रो पापलाई उहाँले क्षमा गरिसक्नु भएको छ। अब उपरान्त हामी यदि तपाईँहरू कतिजना हुनुहुन्छ होला, मेरो पाप यस्तो छन्, यस्ता घिनलाग्दा पापहरू छन् होइन, यी कुराहरू ख्रीष्टले मलाई क्षमा गर्नुभएको छ कि छैन, त्यो कुराहरू तपाईँले अझै मनमा लिइराख्नु भएको छ होला होइन। तपाईँहरू अब हामी संसारमा कोही पनि सबै पर्फेक्ट, कोही पनि यहाँ शुद्ध होइन, कोही पनि यहाँ पवित्र कोही पनि छैन। सबैजनामा एउटा एउटा पाप छ र पाप रहित कोही पनि मानिस संसारमा छैन। येशू ख्रीष्ट बाहेक आजसम्म संसारमा अरू कोही पनि पाप रहित व्यक्ति होइन, परमेश्वरको पुत्र पनि हुनुहुन्थ्यो, उहाँ व्यक्ति पनि हुनुहुन्थ्यो, कोही पनि थिएन व्यक्ति जो पाप रहित भएको। हामी सबैमा एउटा एउटा पाप छ र हामी सबैमा एउटा एउटा कुरामा हामी चुकेका हुन्छौँ। र यदि तपाईँहरूले त्यो कुरालाई नै लिएर तपाईँ अझै त्यो आफ्नो पापको कुरालाई लिएर तपाईँले मनमा त्यो राखिरहनु भएको छ होला, त्यही कुराले तपाईँलाई अशान्ति बनाइरहेको छ भने तपाईँले विचार गर्नुहोस्, ख्रीष्टले चाहिँ तपाईँको त्यो पापलाई क्षमा गरिसक्नु भएको छ। यदि तपाईँले उहाँमा पूर्ण रूपमा साँचो रूपमा पश्चाताप गर्नुभएको छ भने ख्रीष्टले तपाईँको त्यो पापलाई अब उपरान्त तपाईँलाई त्यो हेर्नु हुँदैन। पिताले अब उपरान्त येशूलाई हेर्नुहुन्छ। त्यसै कारणले नै उहाँलाई पापको बलिदान हुनुभयो हाम्रो निम्ति। हामीले गरेका भुल गल्तीको कारण, हामीले गरेका अपराधहरूको कारणले गर्दाखेरि अब परम पिताले पापको ज्याला हामीसँग माग्नुहुन्न, उहाँले येशूलाई हेर्नुहुन्छ, उहाँले तिरिसक्नुभयो। अब हामीतर्फ उहाँले हेर्नु हुँदैन। यदि हामी उहाँमा जान्छौँ, साँचो रूपले पश्चाताप गर्छौँ भने त्यो पापको ज्याला, त्यो पापको छुटकारा, त्यो बन्धनबाट अब ख्रीष्टले हामीलाई स्वतन्त्र पारिसक्नुभयो। अब पिताले पुत्रलाई हेर्नुहुन्छ र पुत्रले तिरिसक्नुभयो हाम्रो ज्याला। अब त्यो हामीसँग उहाँले त्यो माग्नु हुँदैन। तपाईँले परमेश्वरसँग पूर्ण रूपले पश्चाताप गर्नुहोस् र अब यो नसोच्नुहोस् कि म त्यही कुराहरूमा अब त्यो कुराहरूलाई तपाईँले बिर्सिदिनुहोस्। उहाँले तपाईँ यदि साँचो रूपमा पश्चाताप गरेर उहाँमा नयाँ जीवन सुरुवात गर्ने यदि चाहनुहुन्छ भने ख्रीष्टले तपाईँलाई पहिले गरिराखेको त्यो पापको कुराहरू उहाँले कहिले पनि सम्झिनुहुन्न। उहाँले भन्नुभएको छ, म तिमीहरूको पापलाई अब कहिले पनि नसम्झिने गरी क्षमा गरिदिएको छु भनेर ख्रीष्टले भन्नुभएको छ। आज हामीले सोच्छौँ होला, उहाँले त्यो हामीले गरेका अपराधको भुल गल्तीहरू होइन, त्यो पापका कुराहरू, घिनलाग्दा कुराहरू ख्रीष्टले अब त्यो सम्झिरहनु भएको छ होला। अब उहाँले त्यो सधैँभरि नै त्यो कुराहरू उहाँको माझमा रहन्छ होला भने हामीले सोच्छौँ भने हामी गलत सोचिरहेका छौँ। यदि हामी साँचो पश्चाताप गर्छौँ र फेरि त्यही पापलाई दोहोऱ्याउँदैनौँ भने ख्रीष्टले अब उपरान्त तपाईँको त्यो पापलाई, त्यो कुराहरूलाई होइन, उहाँले सम्झिराख्नु हुँदैन। त्यो कुरा अब उहाँले बिर्सिदिनु भयो, उहाँको अब त्यो स्मरणमा नै उहाँ रहँदैन। यो कुरा तपाईँले आफ्नो हृदयमा राख्नुहोस् र येशू ख्रीष्टले तपाईँलाई पूर्ण रूपमा छुटकारा दिइसक्नु भएको छ यदि तपाईँले साँचो रूपमा पश्चाताप गर्नुभएको छ भने। र अब उपरान्त तपाईँ पापको बन्धनमा रहनुपर्ने छैन। जुन अन्धकारको शक्तिले चाहिँ परमेश्वर र मानिसको बिचमा जुन फाटो ल्याएको थियो, त्यो अनन्ततामा पुग्नको निम्ति अब उपरान्त त्यो कुराहरू ख्रीष्टले सधैँको लागि त्यो दुष्टको त्यो बन्धनलाई होइन तोडिसक्नु भएको छ। विजय, दुष्टमाथि विजय उहाँ पाइसक्नु भएको छ र उहाँले संसारलाई जितिसक्नु भएको छ। साहस गर, मैले तिमीहरूलाई, मैले संसारलाई जितेको छु भन्नुभएको छ। त्यो ख्रीष्ट त्यो दुष्ट आत्मालाई, त्यो शैतानले जुन ल्याउने त्यो बन्धनका कुराहरू, पापका कुराहरूलाई अब उहाँले त्यसमाथि विजय प्राप्त गरिसक्नु भएको छ। त्यो कुराहरूलाई सोचेर अब तपाईँ निराशा नहुनुहोस्, आफूलाई आफूलाई टुटेको महसुस नगर्नुहोस् र ख्रीष्टमा तपाईँले नयाँ जीवन सुरुवात गर्न सक्नुहुनेछ। र चाहिँ ख्रीष्टले चाहिँ हामीलाई नयाँ जीवन दिनुहुन्छ। नयाँ गरी हामी पनि बदलिन चाहनु पर्यो। ख्रीष्टले मात्रै जबरजस्ती कहिले पनि उहाँ गर्नु हुँदैन। उहाँले कसैलाई पनि जबरजस्ती गर्नु हुँदैन। मलाई पछ्याऊ, मलाई विश्वास गर्नै पर्छ, मैले भनेको कुरा पालन गर्नै पर्छ भनेर उहाँले कहिले पनि जबरजस्ती कसैलाई पनि गर्नु हुँदैन। यदि हामी उहाँको साथमा जान्छौँ भने, हामी आफ्नो टुटेको हृदयलाई ख्रीष्टको अगाडि लान्छौँ भने उहाँले सान्त्वना दिने, शान्ति दिने होइन उहाँ नै हुनुहुन्छ। शान्तिका राजकुमार नै उहाँ नै हुनुहुन्छ। बस हामी जान सक्नु पर्यो र विश्वास तपाईँले गर्नुहोस् र तपाईँमा त्यो शान्ति, ख्रीष्टको शान्ति, त्यो प्रेम तपाईँको जीवनमा आउनेछ। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई नयाँ जीवन दिनेछु, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु भनेर ख्रीष्टले भन्नुभएको छ। ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँको टुटेको हृदयलाई, टुटेको मनलाई उहाँले जोड्नुहुन्छ र तपाईँलाई प्रेम गरेर तपाईँलाई शान्ति दिन उहाँ चाहनुहुन्छ र तपाईँले नसोचेको जीवन उहाँले तपाईँलाई दिनुहुनेछ र उहाँको योजनामा तपाईँ पुग्नको निम्ति जब ख्रीष्टको समयमा तपाईँ पुग्नुहुन्छ, तपाईँले नसोचेको कुराहरू तपाईँको जीवनमा परिवर्तन भएको थाहा पाउनुहुन्छ। तपाईँको हृदयमा पनि त्यो शान्ति र त्यो नयाँपन तपाईँमा त्यो कुराहरू महसुस हुनेछ। र येशू चाहिँ आशाहीनलाई उहाँ आशा दिनुहुने हुनुहुन्छ। उहाँ आशाका केन्द्र उहाँ नै हुनुहुन्छ। एकमात्र आशा ख्रीष्ट येशू मात्रै हो। अरू कुनै कुरामा हामीले आशा राख्यौँ भने हामी त्यो निराशा हुन पुग्दछ। सिर्फ साँचो होइन प्रेम दिनुहुने, हामीलाई जीवन दिनुहुने, हामीलाई हरेक परिस्थितिमा हाम्रो साथमा हुनुहुने, हाम्रो साथ कहिले पनि नछोड्नुहुने ख्रीष्ट नै हुनुहुन्छ। उहाँ नै एकमात्र आशा हो। त्यो तपाईँले भरोसा राख्नु। आज यो कुराहरू तपाईँले मनमा राख्नुहोस्। तपाईँले कुनै पनि मानिसबाट पनि त्यो कुनै पनि कुरा आशा नगर्नुहोस्। म त्यो मानिसले मलाई खुसी दिन्छ होला होइन, यो म यो कुरा गरेँ भने म खुसी हुन्छु होला भनेर नसोच्नुहोस्। तपाईँलाई प्रेम दिनुहुने, तपाईँलाई खुसी दिनुहुने, तपाईँलाई शान्ति दिनुहुने सिर्फ ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ नै एकमात्र आशा हुनुहुन्छ। तपाईँले अरू कुनै कुरामा पनि त्यो शान्तिको त्यो तपाईँले त्यो महसुस नगर्नुहोला। कसैले पनि तपाईँलाई आएर एकछिनको लागि त कसैले सान्त्वना देला, तर तपाईँको जुन त्यो भित्री हृदयमा परेको चोटको होइन कारणले गर्दा जुन तपाईँको त्यो हृदयमा तपाईँको त्यो गुम्सिरहेको कुराहरू, त्यो कुराबाट शान्ति दिनुहुने, हमेसा सधैँभरिको लागि दिनुहुने त ख्रीष्ट मात्र हुनुहुन्छ र उहाँ नै एकमात्र आशा हुनुहुन्छ। उहाँमाथि मात्र आशा राख्नुहोस्, उहाँमाथि मात्र तपाईँले भरोसा राख्नुहोस्। जीवनको सबैभन्दा महान पहिलो प्राथमिकता हरेक कुरामा तपाईँले ख्रीष्टलाई राख्नुहोस्, उहाँमा मात्र आशा लगाउनुहोस्। उहाँले तपाईँले सबै कुरा तपाईँको जीवनमा परिवर्तन गर्न सक्ने सबै कुराको सम्भवको ख्रीष्ट उहाँ नै हुनुहुन्छ। उहाँमा तपाईँहरूको लागि जीवनमा जस्तोसुकै तपाईँले सोच्नु भएको होला, मेरो यो समस्या छ, म यो कुराबाट कसरी उम्कन सक्छु, यो त कल्पना गर्न सक्नुभन्दा पनि टाढा कुरा छन्। आज तपाईँहरू कुन कुन समस्यामा कस्तो हुनुहुन्छ, तपाईँको हृदयमा आज कस्तो चोट परेको छ, के कारणले तपाईँ टुट्नु भएको छ होइन, त्यो कुरा मलाई थाहा छैन। ख्रीष्टलाई तपाईँ सबै कुरा थाहा छ र ख्रीष्टमाथि तपाईँले पूर्ण भरोसा राख्नुभयो भने उहाँले मलाई सबै कुराबाट छुटकारा दिनुहुन्छ भनेर तपाईँले आशा गर्नुभयो भने, उहाँमा भरोसा गर्नुभयो भने ख्रीष्टले तपाईँलाई त्यो एउटा नयाँपन होइन, त्यो शान्तिले तपाईँलाई भरिदिनु हुनेछ र तपाईँ पहिलेको भन्दा अझै फरक तपाईँले आफूलाई पाउनुहुनेछ। तपाईँले किन भन्दाखेरि तपाईँले चाहिँ साँचो आशा होइन, भरोसा चाहिँ तपाईँले सही कुरामा लगाउनु भएको नि, सही परमेश्वरमा, साँचो परमेश्वरमा लगाउनु भएको कारणले गर्दाखेरि आज तपाईँलाई त्यो आशाहीन तपाईँ हुनु पर्दैन। उहाँले तपाईँलाई हरेक कुरामा आशा दिनुहुन्छ। र यसुले जस्तोसुकै डर अनि चिन्तामा पनि हामीलाई उहाँले शान्ति दिनुहुन्छ। हामी डराउँछौँ, हामी मानिस हौँ होइन, यस संसारमा हामी हरेक कुरा समस्या आइपर्दाखेरि हाम्रो आफ्नो सोच्ने, हाम्रो दिमागले होइन, हाम्रो त्यो मनले गर्दाखेरि समस्या आइपर्दा हामी डराउँछौँ, आत्तिन्छौँ होइन। पहिला आफूले नै हाम्रो आफ्नो दिमाग हामी लगाउन थाल्छौँ र हामीले कतिपय समयमा हामीले बिर्सिन्छौँ कि ख्रीष्ट मेरो साथमा हुनुहुन्छ, म कुनै कुनै कुरादेखि डराउनु पर्ने छैन भनेर जब तपाईँले यो कुराहरू सोच्नुहुन्छ, ख्रीष्ट मलाई कहिले पनि छोड्नु हुँदैन, उहाँ नै एकमात्र आशाको केन्द्र हुनुहुन्छ, सबै कुरामालाई उहाँले चाहनुभयो भने कुराहरूबाट मलाई छुटकारा दिन सक्नुहुन्छ भने जब तपाईँले विश्वास गर्नुहुन्छ, सम्पूर्ण भरोसा ख्रीष्टलाई तपाईँले राख्नुहुन्छ भने तपाईँ डराउनु हुँदैन, तपाईँ चिन्ता गर्नु हुँदैन र ख्रीष्टले तपाईँलाई डर र चिन्ताबाट पनि उहाँले शान्ति दिनुहुन्छ। र हाम्रो जीवनको उद्देश्य ख्रीष्टलाई बाहेक अरूलाई कसैलाई पनि थाहा छैन। हामी अबको अहिलेको घडीदेखि अर्को घडी, अर्को पलसम्म पनि हामीलाई के हुन्छ थाहा छैन। मानिसको जीवन अनिश्चित छ। त्यस कारणले गर्दाखेरि ख्रीष्टकोमा हामी नियन्त्रणमा छौँ, उहाँको नियन्त्रण बाहिर केही पनि कुराहरू छैन। उहाँले हामीलाई उद्देश्य राख्नुभएको छ। हाम्रो जीवनको सम्पूर्ण उद्देश्य उहाँलाई थाहा छ। हामी के गर्नुपर्ने, कहाँ जानुपर्ने होइन, हाम्रो सबै कुरा ख्रीष्टमा सबै कुरो रहेको छ। त्यस कारण तपाईँ हाम्रो जीवनको उद्देश्य ख्रीष्टलाई थाहा छ र सम्पूर्ण पूर्ण भरोसा तपाईँले राख्नुहोस्। उहाँमा तपाईँले आशा गर्न सक्नुभयो भने एउटा बालकले चाहिँ आफ्नो बाबा अनि मम्मीलाई आफूले जस्तो उसले भरोसा राख्दछ, सम्पूर्ण मेरो सबै थोक नै भनेर एउटा बच्चाले आफ्नो बाबा अनि मम्मीले पूर्ण भरोसा राख्दछ भने त्यस्तै विश्वास अनि भरोसा ख्रीष्टले हामीले पनि उहाँमाथि राखेको चाहनुहुन्छ। हामीले पनि सम्पूर्ण हाम्रो आफ्नो दिमागले नसोचिकन होइन, हामीले यो अब यो गर्छु, म त्यो गर्छु भन्ने कुरा हामीले पहिलो प्राथमिकतालाई ख्रीष्टलाई राख्यौँ र त्यसपछि नै हामीले गर्नुपर्ने कामहरू गर्न थाल्यौँ भने मात्रै हामी सफलता प्राप्त गर्न सक्छौँ। र हाम्रो जीवनको उद्देश्य हामी के गर्नुपर्ने, कहाँ जानुपर्ने होइन, तपाईँलाई कुन परिस्थितिमा उहाँले राख्नु चाहनुभएको छ, सबै कुरा उहाँलाई नै थाहा छ। र अब म भिडियोको अन्तिममा पनि आइसकेको छु र भिडियोलाई अन्तिम गर्नुभन्दा म अगाडि एउटा वचनको खण्ड यहाँको माझमा पढेर म बिदा हुन चाहन्छु। यहाँ यसै लेखेको छ, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै तयार पार्नुभएको थियो। हामी असल कामहरूको निम्ति, उहाँका काम गर्नको निम्ति होइन, उहाँको इच्छा बमोजिम हिँड्नको निम्ति हामी बनाइएका हौँ। हामी आफ्नै इच्छामा, आफ्नै सोचमा हिँड्यौँ भने हामीले दुःख पाउन सक्छौँ र हामी निराशा हुन पुग्छौँ, हाम्रो हृदय टुट्न पुग्दछ। त्यस कारणले गर्दा सम्पूर्ण तपाईँको जीवन ख्रीष्टमा राख्नुहोस्, उहाँमा आशा राख्नुहोस्, उहाँमा भरोसा राख्नुहोस् होइन। उहाँको भन्दा नियन्त्रण बाहिर केही पनि छैन। उहाँ आशा दिनुहुने, शान्ति दिनुहुने, तपाईँको जीवनको उद्देश्य दिनुहुने नै उहाँ नै हुनुहुन्छ। तपाईँले ख्रीष्टलाई पहिले प्राथमिकता राखेर हिँड्नुहोस्। उहाँ पूर्ण भरोसा राख्नुभयो भने तपाईँ निराशा पनि हुनुहुँदैन, तपाईँ शान्तिले नै भरिपूर्ण भएर तपाईँ आफ्नो जीवन जिउन सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, यहाँ सबैलाई धन्यवाद। र भिडियोलाई अन्तिम गर्नभन्दा अगाडि केही कुरा राख्न चाहेँ। यस सेवकाईको लागि सहयोग गर्न चाहनुहुन्छ, यो भिडियोबाट होइन धेरै मानिसहरूको जीवन परिवर्तन भएको चाहनुहुन्छ भने र यस गवाईका कुराहरूबाट होइन यसको भिडियोमा आउनेछन् र यस च्यानललाई वृद्धि गर्नको निम्ति यस च्यानलबाट धेरै मानिसहरूको आत्मा बचुन् भने तपाईँहरू चाहनुहुन्छ भने यस च्यानललाई सहयोग पनि गर्न सक्नुहुन्छ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।